Hello everyone, thank you सबैजनालाई। हजुरहरूले जुन चाहिँ धैर्य राखेर मेरो लाइभ कुरिदिनुहुन्छ, मलाई एकदम बेसी मनदेखि खुसी लाग्छ। मेरो अघि अपलोड भएको भिडियोहरू हेरिदिनु भयो कि भएन, प्लिज गएर हेरिदिनु होला। कस्तो लाग्छ तल प्रतिक्रिया पनि छोड्नु होला। मेरो च्यानलमा के के भइरहेको छ? 42 जना सब्सक्राइबर्स, thank you everyone, सबैजनालाई मुरी मुरी धन्यवाद। अलमोस्ट 7000 जना भ्युवर्स हुनुभएको रहेछ। अडियन्स चाहिँ मेरो नयाँ भ्युवर्स 99.4% डिस्टिङसन हान्नु भएको छ नयाँ भ्युवर्सहरूले। रेगुलर भ्युवर्स चाहिँ less than 0.1%. This is shameless, guys. Female चाहिँ 9.9%ले मात्रै हेर्नु हुँदो रहेछ। किन म मन पर्दैन हजुर स्त्रीहरूलाई? मैले राम्रो गरिनँ? 9.9%ले हेरिदिनु भएको छ फिमेल। हजुर, म एउटा फिमेल कन्टेन्ट पनि दिनु सक्छु कि you just have to comment. यहाँ आएर लाइकै नगरिदिने अनि भिडियो नहेरिदिएर हुन्छ? घुसखुसेर ठुस्केर बसेर हुँदैन। म हजुरको बोयफ्रेन्ड पनि होइन, हजुरको म हस्बेन्ड पनि होइन भने चाहिँ ठुस्किनु भएन नि त मसँग फोकटेमा। अनि आएर भिडियो नहेरिदिने। Brothers, thank you brothers. 90.9% मेरो भ्युवर्सहरू मेल हुनुहुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो दाजुभाइ भनेको कहिले काम लाग्छ कि? हेर न, न मेरो गर्लफ्रेन्ड न कोही ठुस्किरहेको छ कि 9.9% हेरिरहेको छ। The guess the flag challenge गर्नु पर्यो युट्युबमा। हो, सक्दैन होला मैले, र पनि म गर्छु भाइ। नेपालमा त एक दिन मात्रै पो छुट्टी हुन्छ त साँच्ची, मैले बिर्सिरहेको। सरकार, हजुरहरूको म ध्यान आकर्षण गराउन चाहन्छु। हजुरहरूले नेपालमा 5 दिन काम गर्ने, 2 दिन छुट्टी हुनैपर्छ। हजुरले फ्राइडे स्याटरडे गर्नुहुन्छ कि स्याटरडे सन्डे गर्नुहुन्छ, मान्छेहरूको वेलबिङको पनि कुरा छ। यो भएन, कम्प्लिटली I'm strictly against यो नेपालमा बेसी घन्टा हनाउने काम। स्यालेरीमा राखेर एकदमै बेसी पेलायो होइन, एक त कम्ती स्यालेरी। हुन त नेपाल सरकारले के गर्छ, तर small businesses we can start from small businesses, we can start from the private level company. सबैजना आएर प्लिज यो कुरा एकदमै ध्यान राख्नुपर्ने कुरा भएको छ। एउटा कम्पनी कुनै let's say Bhatbhateni नभए कोही हुनुहुन्छ कुनै एउटा नेपालमा IT company, तिमीहरूले यो सिस्टम निकाल्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ चेन्ज स्टार्ट्स फ्रम एकजना के आयो, आयो नि त आयो। एक सेकेन्ड गइदिनु पऱ्यो लाइभ। ल गाइस, यहाँबाट त गयो नि त म लाइभ गएँ होला सायद। म के भन्छ, यो टिकटकमा लाइभ गयो कि गर्ने के हेर्दैन प्लिज। मेरो फर्स्ट टिकटक लाइभ यार, आमा कस्तो लाग्यो? Hello everyone. आमामामामा, गिटार बजाउनु न यार। मैले तिमीलाई अहिले नै मेरो ट्यालेन्टहरू अब 2-3 दिनमा सबै देखाइदिएँ भने त अनि पछि के मजा आयो? पछि चाहिँ म के गर्नु, मादल बजाएर बस्नु? माया, माया बादल, माया, माया, यो माया हो के अरू हिन्ट हुन्छ? मायाको बादल पारीको होइन, माया, माया, माया बादल, माया गीत, माया, मायालु नसामा होइन, मुटु पनि त हुनसक्छ। मुटु, मुटु आकाश, मुटु गीत, तोरी यार, त्यस्तो तोरी हुन्छ होला कि मलाई थाहा छ कि।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
कसरी मिल्यो त्यो? म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् रे, कसरी मिल्यो यो? अन what sense म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस् रे? अनि यो बादल किन छ यहाँ? यो भएन यार, यो को, यो युट्युबरको? यो चाहिँ भन्न सक्छु, मेरो माया, मेरी माया दुई चुल्ठी बाटे कि भने। अब हेरे, हेरे, यो नेपाल देखाएको छ तर एकदम पश्चिमको भाग देखाएको छैन भने पश्चिमेली बाघ। ल, पश्चिमेली बाघसँग केही रिलेटेड गीत होला कि? पश्चिमेली बाघसँग रिलेटेड गीत होला कि केही? मलाई आउँदैन यो त। पश्चिमको बाघ, पूर्व जाने रेल होइन, होइन।
अरे बैतडीमा बाघ आयो, बाघले बाघ।
ड्याम! दामी गरिदिएको यार त्यो चाहिँ। त्यो त मलाई गीत थाहा छैन। फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ। फन्टास्टिक वन्डर, फन्टास्टिक, ए अति फन्टास्टिक, फन्टास्टिक वन्डरफुल। यो के हो? एसी साइकलमा। साइकलमा चाहिँ हो है ल, साइकलमा चाहिँ हो, त्यो चाहिँ मलाई थाहा पाइसकेँ। हेलो दाइ रे, ड्याम अर्पण, हेलो, के छ यार? अब म चिन्दिनँ तिमीलाई र पनि हेलो अनि thank you for joining my live. अब एकदम खुसी लाग्यो। तिमी को हौ?
कहाँबाट आयो, कस्तो हो तिम्रो नाम, तिम्रो थर के हो, तिम्रो गोत्र के हो, मलाई कुनै दिन मिलेको बेला भनिदेऊ। Thank you Nelimi for joining my live उता युट्युबमा कि टिकटकमा। तर पनि यता म अर्पणलाई चाहिँ एकदम बेसी धन्यवाद भन्न चाहन्छु। ए मोटरसाइकलमा भन्ने हो, किनभने यहाँ मोटर छ नि त, मलाई थाहा मोटरसाइकलमा अघिदेखि भन्दैछु, हेर्नु छैन। के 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 रिसाएर नरिसाउन, रिसाउँछौ तिमी मसँग? जो पनि रिसाउने, नरिसाउनु दाइ। अघिदेखि हेर्दैछु, तपाईँ हेर्नुहुन्न पनि त भन्न सक्छ। अघिदेखि हेर्दैछु यस्तो मुख बनाएर चाहिँ नगर नि त्यस्तो, मलाई पनि त, म पनि त हर्ट हुन्छु। ल ठिक छ, ल मोटर गाडीमा हो, ल let's move on. यो सय थरी बाजा एउटै ताल, ए होइन सय बाजा, ए यो गीत सुनेको है एकछिन है, त्यो गेस गरेँ गाइस। सय थरी बाजा सय चाल, त्यही गीत हो, त्यही त गीत हो, तर मलाई ठ्याक्कै लिरिक्स नआयो कि। सय थरी बाजा एउटै चाल, त्यस्तै के हो, तर यो एउटै चाल हुनुपर्ने न। सय थरी बाजा सयवटा चाल होइन के, सय थरी बाजा एउटै चाल भन्ने गीत हो। तिम्रो के भन्छौ? हो त्यही हो रे, त्यही त होइन, तर सय थरी बाजा एउटै ताल हो नि त होइन। सय थरी सय बाजा सय पैताला सय रे होइन यार भाइ यार, तिमी ल्याङ नगर्नु, त्यो कहाँ हो। लकर दिया जाए, ल लकर दिया जाए, लकर दिया जाए, गइदिउँ। Thank you XO for joining my live. हजुरसँग युजर नेम नभएको हो कि के हो थाहा छैन, तर तपाईँलाई अब अलिक राम्रो युजर नेम राख्नु। Thank you. मैले त जे देखेँ त्यही भने अरे, त्यो होइन नि त, यहाँ गीत गेस गरेर छ
सय थरी बाजा एउटै
यही गीत रहेछ, हेर है, सय थरी बाजा एउटै ताल, सय थरी घोडा एउटै चाल रहेछ। त्यही त, त्यही होइन हाम्रो मदन कृष्णज्यूको। तर यहाँ म फेरि ब्याक जान्छु, यिनीहरूलाई भन्छु सय थरी बाजा एउटै ताल, सय थरी, यो इमोजी बनाउनुलाई आएन कि तोरी लाग्यो मलाई, र पनि ठिक छ, हामीले राइट गर्थ्यौँ, we don't care.
सय थरी घोडा।
एकैछिन इन्स्टाग्राम स्क्रोल गर्छु। यो टिकटकमा कस्तो रमाइलो यार, टिकटकमा मान्छेहरू आइदियो हुन्थ्यो नि, यो मेरो स्क्रिन पनि सेयर भइदियो हुन्थ्यो। ल धमलाजीले उहाँ के भन्छ एकदम पोलिटिक्समा जानुभएको रहेछ। Thank you धमलाजी, हजुर पोलिटिक्समा जानुभयो, हजुर जस्तो मान्छे हामीलाई एकदमै चाहिरहेको छ नेपालमा।
मोबाइल, मोबाइल, हाम्रो मोबाइल छ है, मोबाइल।
कुन चाहिँ मोबाइल, कुन चाहिँ मोबाइल हो? आइफोन हो, एन्ड्रोइड हो, कुन चाहिँ हो? तर राम्रो मान्छे हो गाइस, मोबाइल सोबाइल भएर पनि केही हुँदैन। तिमीले मेरो एकदम माथि राख्थ्यो कि यो ब्ल्याङ्केटहरू ओढेको सब देखिरहेको छ कि। सोच त लाजै मर्दै, यसले त ब्ल्याङ्केटहरू ओढेर बसेर छ, यसलाई त मैले त के भनेको छु, म त नेपालको छोरो हो, मलाई त चिसो सिसो लाग्दैन, म त त्यतिकै बसिदिन्छु भनेर भनिरहेको छु। अनि तिमीले यहाँ म ब्ल्याङ्केट ओढेर मुनि सोच त, ए माथि चाहिँ यस्तो हेर माथि कस्तो प्रोफेसनल देखिरहेको छ, मैले हाफ प्यान्ट लगाएर अनि ब्ल्याङ्केट ओढेर बसेको, लाजै मर्दो भने थाहा पायो भने यिनीहरूले यहाँ युट्युबमा यिनीहरूलाई थाहा नै छैन, यिनीहरूले मेरो अनुहार मात्रै देखिरहेको छ। अनि यिनीहरूलाई त झुक्क्याउनु पऱ्यो नि त, ए दाइ त चिटिक्कै भएर बसेर छ, माथि यस्तो लगाएको छ, मुनि चाहिँ प्यान्ट स्यान्ट लगाएर बबाल भएर बसेको होला, मुनि जुत्ता पनि लगाएको होला लाइभ स्ट्रिममा, सोचोस् न। ए यहाँ देखाएको छ नि लाइभ स्ट्रिममा चाहिँ नि पुरै माथिदेखि मुनिसम्म देखाइछ, खुट्टाको पैताला पनि देखाइदियो बरु, हुँदैन नि त्यसरी। लोपा
चाहनुहुन्छ धमला सरलाई?
ड्याम यार गाइस, मलाई यस्तो यस्तो कमेन्ट चाहिँ गर्नु मन छैन कि, तर यसरी भोट माग्नु जान्छ कोही? लास्ट यार त्यो हुन्छ नि नेपालतिर त्यो बोका अङ्कलहरू हुन्छ नि, त्यस्तै के गरेको?
हजुर फ्यान हो?
हेर हेर न हेर,
अब सधैँ टिकटकमा चाहिँ देखिरहेको।
टिकटकमा देखेको अरे के हो लाजै म त। ऋषि धमलाजीलाई तपाईँले कहाँ टिकटकमा देख्छ? उहाँ भनेको वरिष्ठ पत्रकार हो, नेपालको वरिष्ठ पत्रकारको त्यो ट्याग पाउनलाई कति मेहनत गर्नुपर्छ, कति परिश्रम गर्नुपर्छ थाहा छ हजुरलाई? हजुरको नाम के हो? मोहनी सोनी, हजुरको नाम के हो? टिकटकमा देखेर हुन्छ हजुरले वरिष्ठ पत्रकारलाई? ड्याम भन्नु नि हुन्छ नि उसको। हेर कसो
कस्तो लाग्यो एक्कासी देखिँदाखेरि?
एकदमै अब यस्तो एक्सपेक्ट पनि गरेको थिएन नि त, एक्ज्याक्टली अब हाम्रो गाउँमा नै आएर यसरी उठ्नुहुन्छ भन्ने। अब
हेर न हात लाग्यो, हात कहाँ लागेको ब्रो? ऋषि धमला आएन, ऋषि धमला हजुरलाई मार्केटिङ आएन।
ये उखु है ना, उखु वो सब मैं गाँव करता हूँ, मैं काम करूंगा। मैं भी किसान के आ रहे। ये उखु है ना, उखु वो सब मैं गाँव गाउँ
आयो बिचरा, तर यो पुकी नेता आउनु आँट्नु भएको छ हाम्रोमा गाइस, पुकी नेता हो उहाँ, एकदम राम्रो लाग्यो मलाई। Thank you. के गरेको यार धमलाजी? के हो यो? जे अलराउन्डर आम्मामा, हेर उखु उठाएर ट्र्याक्टर पनि चलाइराख्नु भएको छ।
यो किसानको एउटा प्रतीक हो। खास गरी मधेसमा, तराईमा यसको महत्त्वपूर्ण
धेरै छ
छ दाइ, हो।
महत्त्वपूर्ण
काम गर्छ।
काम गर्छ, महत्त्व छ किसानको लागि।
के गर्छ तँलाई थाहा छ? के छ, के छ भन्नु त किसानको?
त्यसैले हामी किसानको एजेन्डालाई अगाडि बढाउन चाहन्छौँ।
पूर्वोत्तरमा किसानको एजेन्डा मुख्य एजेन्डा छ। यहाँ हेर्नुहोस् त कस्तो जमिनहरू छ, यो जमिनमा उत्पादन गर्नु छ, मल चाहिएको छ, बिउ चाहिएको छ, सिँचाइ चाहिएको छ। म चाहिँ एउटा सङ्कल्प गर्न चाहन्छु, किसानहरूको एजेन्डालाई म राष्ट्रिय एजेन्डा बनाउँछु।
हैट। ठिक छ, असुविधा धमला दाइ, अब अरूभन्दा तपाईँ ठिकै हुनुहुन्छ जस्तो लाग्छ, तर पनि प्लिज मलाई हजुरले यो पाराले चाहिँ जित्नुहुन्छ जस्तो चाहिँ लाग्दैन, र पनि प्लिज बेस्ट अफ लक हजुरलाई। ऋषि धमलाजी, हजुर आउनुभयो भने के हो यार यो, के हो यार यो, अलिकति भएन यार गाइज। हजुर पत्रकारिता कि के भन्छ त्यसमा बस्नुपर्छ त, पत्रकारिता।
छैन, मलाई मन्त्री प्रधानमन्त्री बन्नु छैन। मलाई जनताको सेवा गर्नु छ, तपाईँहरूको सेवा गर्नु छ। तपाईँहरूको सेवाको लागि 24 घन्टा ऋषि धमला हरदम तपाईँको साथमा रहनेछ।
ए, 24/7 एभाइलेबल नेता हुनुहुँदो रहेछ, किनभने मैले फर्स्ट देखेको अरू सबैजना 12 घन्टा 13 घन्टा मात्रै काम गरेर आफ्नो घर जानुहुन्छ, अनि के के 8 घन्टा मात्रै काम गर्नुहुन्छ होला, तर ऋषि धमलाले भनेअनुसार चाहिँ 24 our service रहेछ गाइज। उहाँले चाहिँ होइन 24 घन्टा भन्नुभएको छ, त्यही भएर I think he's the guy, किनभने उहाँको एउटा सेन्टेन्सले नै एउटा त्यो उयोले नै म उयो भएँ कि म लटेँ। ठिक छ।
नेपालको फरेन पोलिसीमा एउटा कुरा भन्न चाहन्छु, जाँदा परराष्ट्र नीतिमा। मलाई कुनै पद चाहिएको छैन।
छैन रहेछ हजुरलाई।
म पदको लागि राजनीति गर्दिनँ। देश र जनताको लागि राजनीति गर्छु।
हो।
जय जनता।
जो पनि राजनीतिमा ठिक छ ल दाइ, गुड लक भन्छु अब हजुरलाई। ए, ऊ पनि नेता, ऊ पनि आएको, यो के भन्छ डाक्टर निकोलस भुसाल पनि चुनावमा आउनु भएको। को चाहिँ रह्यो त नेपालमा गाइस? जनताभन्दा नेता बेसी भइसक्यो त, अनि के हो? आम्मामा, आफैमा बिमारी डाक्टर उहाँ रे। आयो, कुन चाहिँ पार्टीबाट लड्नु भएको? के हो यहाँ एमाले हो कि कुन चाहिँ पार्टीबाट लड्नु भएको? केही छैन डिटेल्स। अनि भोट बालेन। अब डाक्टर दाजुले पनि देशमा कस्तै यार, सबजना आउनुभयो यार, सबजना। उहाँ को हो? उहाँ स्वतन्त्र उठ्नु भएको छ। ए, स्वतन्त्र हो एउटा, ठिक छ दाइ। हजुर स्वतन्त्रमा उठिदिनु भएको मलाई खुसी लाग्यो। जित्ने त सबैजना उयो होला, गाह्रो छ। ऋषि धमला समर्थन।
उहाँले जित्नु भयो भने उहाँ ऋषि धमला सरले जित्नु भएछ भने म 30 किलोको खसी छ, म गाउँलेलाई काटेर फेरि खुवाउने।
कसले जित्यो भने?
ल, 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 ल।
यो मेरो धारणा
ए, बिचरा हेर्नु नलागेर ऋषि धमला बिचरा सिधा मान्छे यार, खोइ थाहा छैन मलाई ऋषि धमला सिधा मान्छे हो कि बाङ्गो मान्छे हो कि कस्तो खालको मान्छे हो भन्नै सक्दिनँ कि। कस्तो मिक्स्ड रियाक्सन आएको कि उहाँबाट। अब खोइ बाङ्गो मान्छे हो भने त्यस्तो त्यस्तो क्वेसन सोध्नुहुन्छ, सिधा मान्छे हो भने पनि फेरि त्यस्तो त्यस्तो क्वेसन सोध्नुहुन्छ कि। उहाँ कस्तो खालको मान्छे थाहा नै पाउनु सकेन कि मैले। ठिक छ, तर पनि गुड लक।
राजा चाहियो, चाहियो।
हँ?
राजा ज्ञानेन्द्र चाहियो।
चाहियो, चाहियो, ज्ञानेन्द्र।
चाहियो भनेपछि चाहियो, चाहियो।
के भन्छ?
चाहियो भनेर कहाँ पाइयो त अनि?
त्यही त।
चाहियो, चाहियो, सिद्धबहादुर महाराजलाई।
जनता आउनु पर्यो नि अनि। जनता सडकमा आउनु पर्यो नि।
जनता त 3.5 करोड छन्।
यति जनताले मात्रै।
हट, के गरेको यार? यो कसको बा हो? घर लैजाऊ गाइस, यो बालाई यहाँ बाटोमा नराख।
त्यही हो।
अनि दमक मात्रै बनाएर हुन्छ त? देश चाहिँ कसले बनाउँछ त? देश चाहिँ कसले बनाउँछ? अस्ति त्यत्रो जेनजी आन्दोलनमा त्यत्रो को जिम्मेवारी लिने?
जेएनजीलाई कसले मारो?
कसले?
कसले मारेको?
कसले?
कसले मार्यो?
केपी सरकारले मारेको।
केपी सरकारले मारेको प्रमाण छ तपाईँहरूसित?
हट! यिनीहरू छ नि मेरो खुन तताउँछ यार, मलाई तताउनै छैन। ल, राम्रो राम्रो मात्रै।
भोट ल्याएर देखाइ ओलीसँग, ल, तँलाई मैले फुलको माला लगाएँ।
यो गाइज, यो के हो, मैले कन्टिन्युसली तिनवटा भिडियो हेरेँ होइन, continue. Thank you Preeti for joining my live. तिनटै भिडियोमा चाहिँ यो बुढो बुढो मान्छेहरू, उहाँ पनि बुढो, अनि उहाँ पनि बुढो, अनि उहाँ त झन् बुढो, उहाँहरूले सबैजनाले अहिलेको नयाँ सरकारलाई समर्थन नगरिकन त्यही अझै पनि ओली ओली, अझै पनि यो हाम्रो महेश बस्नेत भन्नु रहेछ होइन। मलाई 50 वर्ष कटेको बुढाबुढीहरूलाई पनि भोट हाल्न वञ्चित गर्नुपर्छ नेपालमा, स्ट्रेट अप। किनभने 50 वर्ष पुगेपछि हजुरहरूको दिमाग सडिँदो रहेछ कि के हुँदो रहेछ होइन। तपाईँहरू अब त्यसै नै अब 10 वर्ष पछाडि, 20 वर्ष पछाडि हजुरहरूको लागि नेपाल बन्ने होइन, हजुरहरूको लागि देश बन्ने होइन। त्यही भएर भोटिङ राइट्स चाहिँ 18को लागि घटाएर 16 बनाउनुपर्छ, किनभने 16 वर्षको भाइ बहिनीहरू अलरेडी जान्ने भइसकेको हुन्छ, किनभने उनीहरूको फ्युचरको कुरा छ। र 16देखि 50 वर्षको उमेरले मात्रै भोट हाल्ने वातावरण बनाउनु पर्यो नेपालमा। त्यस्तो भनेको होइन, बुढोहरूलाई हजुरहरूलाई एकदम with due respect, you guys need to do better. अलिकति भोट कहाँ हाल्ने, के हाल्ने, गाइज तिमीलाई थाहा छ नेपालमा प्रब्लम के हो? नेपालमा प्रब्लम यो कस्तो भने छिमेकीको प्रब्लम हो कि, छिमेकीसँग चाहिँ एकदमै प्रब्लम हुन्छ कि नेपालमा। अब एकजना छिमेकी